कस्तो खालको विद्यार्थी युके जान सकिन्छ त, होइन? इनसाइड लन्डनको विषयमा कुरा गर्दाखेरि या तपाईँको रिक्वायरमेन्टहरू के के कस्तो मिट हुन्छ र नेपालमा के के पढ्दाखेरि युके जान सकिन्छ भन्ने कुरामा आज हामी कुरा गर्छौँ। सबैजनाले welcome छ। म धनञ्जय शाह, धनञ्जय स्टडी बोर्डबाट। आज हामी टपिकमा कुरा गर्नेछौँ, कस्तो खालको विद्यार्थी युके जान सकिन्छ त। यस, तपाईँले राइट सुन्नुभयो। जो विद्यार्थीहरू एब्रोड स्टडीको लागि अस्ट्रेलिया, क्यानाडा, युएसए, न्युजिल्यान्ड या युरोपियन कन्ट्रीमा पढ्न जानको लागि तपाईँहरू यदि इन्ट्रेस्टेड हुनुहुन्छ, उहाँहरू सेम तपाईँको युकेको लागि प्रोसेस गर्न सक्नुहुन्छ। युके जानको लागि धेरैभन्दा धेरै हाई रिक्वायरमेन्ट, जिपिए पर्सेन्टेजहरू पनि चाहिँदैन। युके जानको लागि जम्मा तपाईँको जिपिए हुनु पर्यो 2 र 12 क्लासको इङ्ग्लिसमा बी छ भने एप्लाई गर्न सकिन्छ। अर्को पार्टको रिक्वायरमेन्ट के छ भने, जस्तै कोही विद्यार्थीहरू ट्यालेन्ट हुनुहुन्छ, जस्तै कोही इन्जिनियरिङ ब्याकग्राउन्डबाट हुनुहुन्छ, कोही साइन्स ब्याकग्राउन्डबाट हुनुहुन्छ र कोही तपाईँको एचएम होटल म्यानेजमेन्ट ब्याकग्राउन्डबाट हुनुहुन्छ र तपाईँको आइएलटिएस पनि छ र पिटिई पनि छ। कति विद्यार्थीहरूले मलाई सोध्नु भएको थियो, सर मेरो आइएलटिएस पिटिई छ तै पनि युके जाने भन्नुभएको थियो। सो आइएलटिएस पनि छ, पिटिई पनि छ भने तपाईँको बेस्ट युनिभर्सिटी, राम्रो युनिभर्सिटी र सस्तो युनिभर्सिटी पनि हामीसँग एभाइलेबल छ। सो त्यस्तो युनिभर्सिटीमा पनि तपाईँको कति विद्यार्थीहरू नर्सिङको लागि जान चाहनुहुन्छ, कमन इन्ट्रान्स इक्जाम छैन, पब्लिक हेल्थको लागि जान चाहनुहुन्छ, कोर्सहरू एभाइलेबल छ। सो कमन इन्ट्रान्स इक्जाम दिनुपर्छ भन्ने छैन, जान सक्नुहुन्छ। र अर्को पार्ट भनेको तपाईँको चाहिँ आइएलटिएस पिटिई नभएको विद्यार्थीहरूको लागि, जस्तै कोही विद्यार्थीहरूले आइएलटिएस पिटिईमा राम्रो स्कोर ल्याउन सक्नु भएको छैन, कोही विद्यार्थीहरूले तपाईँको चाहिँ दुईचोटि तिनचोटि इक्जामहरू दिनुभएको छ तर स्कोर राम्रो आएको छैन भने त्यस्तो विद्यार्थीको अप्सनमा के छ भने 12 क्लासको इङ्ग्लिस हेरिन्छ। सो 12 क्लासको इङ्ग्लिसमा तपाईँको चाहिँ जस्ट ओन्ली बी मात्र छ, 60 मार्क्स छ भने तपाईँको आइएलटिएस पनि दिनु परेन, पिटिई पनि दिनु परेन र कुनै युनिभर्सिटीमा इन्टरभ्यू हुन्छ र इन्टरभ्यू नहुने युनिभर्सिटी पनि इनसाइड लन्डनमा छ। सो इनसाइड लन्डनमा भएको युनिभर्सिटीमा तपाईँ यदि जान चाहनुहुन्छ ब्याचलर प्रोग्रामको लागि इन्टरभ्यू नदिकन हामीसँग युनिभर्सिटी एभाइलेबल छ। जस्तै तपाईँको युनिभर्सिटी कलेज बर्मिङ्घममा एप्लिकेसन गर्न सकिन्छ। जनवरी इन्टेकको लागि अझै पनि हामी एप्लिकेसनहरू लिइराखेको छौँ। युनिभर्सिटी अफ इस्ट लन्डन छ, जुन 125 वर्ष पुरानो युनिभर्सिटी, एकदम बेस्ट युनिभर्सिटी, जहाँ तपाईँले 65% मात्र पेमेन्ट गरेर ब्याचलर प्रोग्राममा, मास्टर प्रोग्राममा जान सक्नुहुन्छ। र प्रोग्रामहरू तपाईँको चाहिँ होस्पिटालिटीको कुरा गर्दाखेरि business management, accounting and finance, तपाईँको computer science, data science, artificial intelligence, civil engineering, mechanical engineering, होइन, नर्सिङको प्रोग्रामहरू, पब्लिक हेल्थहरू, कन्स्ट्रक्सन म्यानेजमेन्टहरू, होइन, एआईको प्रोग्रामहरू, धेरैभन्दा धेरै प्रोग्रामहरू युनिभर्सिटीमा एभाइलेबल छ। सो जनवरी इन्टेकमा यो यो युनिभर्सिटीहरूले एप्लिकेसन अझै पनि ओपन गरेको छ र तपाईँ काठमाडौँमा हुनुहुन्छ भने मलाई भेट्नको लागि त्यस्तो गाह्रो केही छैन, मेरो नम्बर स्क्रिनमा दिएको छ। र काठमाडौँभन्दा तपाईँहरू बाहिर हुनुहुन्छ भने मेरो वाट्सएपमा तपाईँहरू कन्ट्याक्ट गरेर एप्लाई गर्न सक्नुहुन्छ। र रिक्वायरमेन्ट डकुमेन्ट भनेको तपाईँको त्यही जिपिए 2.0 भन्दा माथि हुनु पर्यो, 12 क्लासको इङ्ग्लिसमा बी हुनु पर्यो र तपाईँको कलेजबाट एउटा इङ्ग्लिसमा पढेको एउटा लेटर बनाउनु पर्यो र ग्यापहरू छ भने तपाईँको 4 वर्ष, 5 वर्ष, 6 वर्ष, 7 वर्ष ग्यापहरू छ भने ग्यापहरू कभर गर्नको लागि वर्क एक्सपिरियन्स हामीले तपाईँले बनाएर सपोर्ट गर्न सक्छौँ। र केही पनि कुरा युके जानको लागि कति पैसा लाग्छ, होइन, रिक्वायरमेन्ट के के छ, डिपेन्डेन्टहरू लिएर जान मिल्छ कि मिल्दैन, या तपाईँको पिआरको प्रोसेसहरू के छ, बच्चाहरू भयो भने युकेमा जन्मियो भने फ्रीमा पढ्न पाउँछ कि पाउँदैन, कतिको महँगो छ, के के कामहरू सिकेर तपाईँ जान युके सजिलो हुन्छ भन्ने विस्तृत तपाईँ बुझ्न चाहनुहुन्छ भने हाम्रो स्क्रिनमा दिएको नम्बरमा वाट्सएपमा मेसेज गर्न सक्नुहुन्छ। म तपाईँले यतैबाट वाट्सएपमा हाई भनेर मेसेज गर्नुभयो भने यतैबाट म तपाईँहरूलाई कल गर्नेछु। तबसम्मको लागि stay tune. Thank you very much तपाईँहरू सबैजना।